सेवा नमस्कार, गुड मर्निङ, शुभ बिहानी, शुभ दिन, हजुरहरूको दिन शुभ रहोस् भन्दै आज पनि नयाँ दिन नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु म हजुरहरूको सामु सुकिता भ्लग्स, डेली भ्लग्स लिएर। डेली भ्लग्स भन्दा पनि साथीहरू आज चाहिँ के भएर मेरो भिडियो चाहिँ अपलोडिङ मात्रै देखाउँछ, अपलोडै भइसकेन। अब आयो भने आयो, अब आएन भने चाहिँ आज अब भ्लग स्लग पनि त्यत्तिकै बन्द, के भन्ने हो र है। त्यस्तो छ है साथीहरू। मेरो चाहिँ अब सुरुमा जानकारी हजुरहरूलाई गरेको खोइ सधैँ त अनि अब ग्यालरीमा भिडियो अब एक्सपोर्टिङ गरेपछि आउँछ नि त, अनि आज त अनि एक्सपोर्टिङ गर्दा भिडियो आएन कि त्यहाँ, अनि नआएपछि चाहिँ मैले डाइरेक्ट उतैदेखि हालेँ नि त, अनि त अपलोडिङ देखायो देखायो देखायो, तिनचोटि गरेँ अपलोडिङ, अहिले पनि अपलोडिङमै छ, कतिखेर अपलोड हुन्छ हुँदैन केही थाहा छैन हजुरहरू। त्यस्तो हुँदा चाहिँ के गर्नुपर्छ मलाई अब कसैले सुन्नुभयो र जान्नुभयो भने मलाई सिकाउनु होला। त्यही नै साथीहरू। अनि आजको अब भिडियो, आज चाहिँ शनिबार छ, शनिबार अब मेरो आयुषलाई पनि अनि मेरो छोरा चाहिँ यो आएछ धरान। अब मेरो कान्छा छोरा पनि आएको छ है। अनि मेरो कान्छा छोरा आउँदा चाहिँ अब अस्ति कति भयो नि त नआएको, धरान कति भएको थियो नआएको, जहिले धरान आउँदै पछि मेरो कान्छा छोरा आउँथ्यो, तर यो चाहिँ अब थुप्रो भएको थियो कि नआएको, अनि त्यही भएर मेरो कान्छा छोरा आएछ। अब मेरो कान्छा छोरालाई चाहिँ कुखुराको मासु मन पराउँछ, कुखुराको मासु बनाएर दिन्छु। अनि अब आज चाहिँ मेरो कान्छा छोरा र मेरो छोरा अब मासु किन्नु जान्छ, म चाहिँ अब इस्कुसको तरकारी पकाउँदै थिएँ, अब आउँथेन नि त अरू बेला, अनि त्यही भएर अब दुईजना भिडियो बनाउँदै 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 जान्छ मेरो कान्छा छोरा र जेठा छोरा, 6 दिनको मात्रै फरक छ है मेरो छोराहरू। अनि त्यही भएर हामी चाहिँ माथि बस्दा चाहिँ अब सँगै बसेको, सानैदेखि हुर्काएको नि त, अनि 10 वर्षसम्म सँगै बसेको, आज आएछ। म चाहिँ अब उनीहरूको भिडियो बनाइदिन्छु, उनीहरू चाहिँ अब मासु किन्नु जानेवाला छ।
हेलो साथीहरू, आज चाहिँ म मासु किन्न जाँदैछु होइन। यो कान्छा छोरा यहाँ
मासु चाहिँ कहाँ किन्नु जाने?
माथि।
अनि मुनि किनिदिनु किनिदिन्छु होइन पहिला त।
त्यहाँ जान अलिक टाढो हुन्छ, उता किनेर नि त एक्लै।
होला।
अनि के त बिट्टी देखाउँछ साथीहरू हेर्नु त।
यो चाहिँ मेरो घाउ, घाउ होइन, यो खोइ कालो के लागेको छ।
अनि बाँदर जस्तै उफ्रेपछि लाग्यो। यो किन चलेको? हाइट हेरेर बोल्ने गर क्या, तँभन्दा ठुलो भइसक्यो। यो के बोले अब त्यस्तै हो भने त लक्ष्मी। साथीहरू यो चाहिँ मासु चाहिँ सबैको खान्छ है, नखा भन्छु सबैको खाएर खान्छ। अस्ति कुखुराको लिएको, तर यसले चाहिँ के को खायो भन्छ, खसीको खायो। अस्ति बोकाको खाँदै थियो।
अरे
तँलाई खानुपर्छ, नखाए हुँदैन।
गर्नु मिल्छ? अम्बो।
साथीहरू यो चाहिँ लास्टै चकचके छ है, यस्तो चकचके छ, यसलाई देखेर तपाईँ तर्सिनुहुन्छ, त्यही भएर नहेर्नुहोस् यसलाई। मुख बनाएको हेर्नु त, हेर्नु त, यो के भएको, यो के भएको? यो चाहिँ आयुष खड्का है, सानैदेखि चकचके, काम नबिगारी कहिले नहुने, अनि के भन्छ कसैले भनेको पनि नफेर्ने, बाँदर जस्तै उब्रिन्छ यो। अरू त के भन्नु साथीहरू, यसलाई म जस्तो ऊ भनेको राम्रो, अलिक सिक्टी परेको यस्तो हुन्छ भने त के भएको। साथीहरू हाम्रो मासु दोकान चाहिँ आइपुग्न आँटिसक्यो, अब उतै हो। ए आइपुगिहाल्यो नि मासु दोकान। माग्छ एक कुखुराको 1 केजी
अङ्कल 1 केजी
हुँदैछ। एक हो। गर्नु त कति छ? कति अरे? 400 300 छ। ल
अब सरफले धोएर खानुपर्छ। एउटा सिँगै ठुलो है।
मासु बनाइदिनु न, पिस पिस पिस।
अह फिला नकाट्नु है, फिला।
होइन, पिस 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 बनाइदियो,
फिला नकाट्नु।
सबै काट्नु,
एउटा फिला नकाटिदिनु।
अँ।
सबै काट्दिनु। साथीहरू, मासु किनेर फर्किँदैछु, मासु किनेर जाँदैछु। यो 20 हप्ताको फुच्चे मलाई सानो देखाउँदैछ।
मर्ला नि अहिले।
म 50 हप्ताको भएर नि मलाई 20 हप्ताले सानो देखाउँदैछ।
नदिस।
थोपडा हेर्नु त है, ध्यान से देखिए चेहरा, ये वही चेहरा है जिसने दो लोगों को मार दिया। ये कातिल का नाम है आयुष खड्का।
अनि यो त दुईजना मारेको मासु चाहिँ यहाँ छ है।
हो त्यही।
दुईजना मारेको मासु।
एउटा चाहिँ यसले गल के अरे जल के अरे जलगैँडालाई मारेको अरे,
के? मार्ला नि अहिले।
अनि अर्को चाहिँ
यो दिन।
मारेको अरे। अनि त्यसको मासु ल्याउँदैछ। धेरै चाहिँ जलगैँडाको होला यहाँ।
अँ।
साथीहरू, दुईजना मेरो छोराहरूले चाहिँ मासु किनेर ल्याइसकेको छ है कुखुराको। अब कुखुराको मन पराउँछन् नि त, त्यही भएर। अनि म चाहिँ यहाँ चाहिँ कराई पनि बसाएर पनि तेल पनि हालिसकेको छु। अब म चाहिँ जिरा र धनियाँ पड्काएँ। अब यहाँ मेथी पनि हाल्छु साथीहरू। मेथी चाहिँ अलिक पछाडि लाउनु पर्छ। दे ए म कुगा युनिका थाक्तुङ छ नि, युनि खात्तुङ के युनि उलुक्ता के मासु। अब यो चाहिँ आज चाहिँ काल्टाङ कोल्ट्याङ मासु है। अब ओ यहाँ भिडियो त यस्तो छ, यहाँ चाहिँ रेडी बनाएको चाहिँ यस्तो छ। यो चाहिँ यस्तो। अब म चाहिँ चामा दोहोऱ्याउनु भन्नु है। अब आज चाहिँ नतारी पकाउने, बेकार पनि होइन। आज त अब टाइम लाग्छ तार्दा, अनि त्यही भएर अब आज चाहिँ यसरी नै पकाइदिनु के बिस्तारै। अब तेल पनि थोरै हालेर बिस्तारै गरेर। आमै यो एक पिस त ठुलो अनि फिला त ठुलो बनाएर ल्याएछ। मुदम कत्ता त छैन ले आम्हेला कत्तुकी आधी चोकी उस्तो होला नि। साथीहरू, मैले चाहिँ यत्तिको चाहिँ बनाइसकेको छु। यो आज चाहिँ अब तारिनँ नि त, नतारी पनि, तर यत्तिको चाहिँ भइसकेको छ। मैले चाहिँ आधी घन्टा जति पकाइसकेको छु नि त। यो मासु चाहिँ अब मजाले पकाउनु पर्ने हुन्छ। यहाँ चाहिँ मैले टमाटर पनि काटेर रेडी गरिसकेको छु। अब आज यसलाई चाहिँ एकछिन चाहिँ म चाहिँ अलिक रातो रातो चाहिँ बनाउने कोसिस गर्छु है त। अब त्यो तार्दा मात्रै रातो हुन्छ नि त, अब नतार्दा त हुँदैन नि त नि होइन। तर म चाहिँ कोसिस चाहिँ एकदम गर्दै नै छु रातो बनाउनलाई है। बिस्तारै पकाउँदैछु। अब यो चाहिँ टाइम लाग्छ नि त नि, अब मासु त अनि मजाले पकाउनु पऱ्यो नि त है। त्यही भएर अनि यो चाहिँ अब आधी घन्टाभन्दा बेसी चाहिँ मैले पकाइसकेको छु। अनि मात्रै यहाँ क्यामेरा तेर्साएको है मैले। अनि अब यो फेसबुकहरू पनि खै कुनैको चल्छ कुनैको चल्दैन, के भएर हो यस्तो। अनि फेरि मेरो चाहिँ अब फेसबुक चल्छ नि त, मेरो चाहिँ चलिराखेको छ, तर फेरि मेरो श्रीमानको चाहिँ चलेको छैन के, के भएको यस्तो भएको यस्तो। अनि यो चाहिँ अब ठुलो ठुलो फिला चाहिँ ल्याएको रहेछ। यो चाहिँ मेरो छोराले खाने रहेछ, कान्छा छोराले। अनि त्यसरी ल्याएको रहेछ है। यो मेरो छोराहरू चाहिँ अब पहिलादेखि सँगै सानोदेखि 1.5 वर्षकोदेखि सँगै बसेको नि त, अनि त्यही भएर अनि पहिला धरान्द्रन त, अनि अहिले चाहिँ अब धरान्द्रन पनि आउन छोडेको थियो माथि पुरानो, अब हामी माथि बसेको सबै आउनु छोडेको थियो। अनि फेरि आजदेखि चाहिँ सुरु गरेछ कि। अनि मेरो छोरा मात्रै जहिले जान्थ्यो नि त हप्तै पछि। अनि आज चाहिँ अनि यो आएको रहेछ नि, आएको बेला चाहिँ जहिले ऊ चाहिँ शनिबार शनिबार आउँछ नि त। अनि उसलाई मनपर्ने अब मासुहरू चाहिँ पकाएर दिनुपर्ने हुन्छ नि त नि है। आफ्नै छोरा जस्तो लाग्छ कि मलाई चाहिँ। अब सानो 1.5 वर्षकोदेखि सँगै बसेको अनि खाएको, तिनीहरू सँगै हुर्केको नि त नि। यत्रो 10 11 12 13 वर्षसम्म, 12 वर्षसम्म हामी सर्दा अब 1 वर्ष भयो, 12 वर्षसम्म 10 वर्ष सँगै बसेको नि त। त्यही भएर माया लाग्छ के। साथीहरू, खरिएर पुरै यतिको चाहिँ भइसक्यो है मासु चाहिँ। अब चाहिँ म चाहिँ यहाँ टमाटर एड गर्दैछु साथीहरू। टमाटर पनि थोरै मात्रै लगाएको कि। तिमीहरू चाहिँ खासै चाहिँ अब टमाटरहरू नलगाई सागहरू तारेको मन पराउँछन् नि त। तर म चाहिँ अब आज एकैचोटि पकाएको भएर टमाटर पनि एड गर्दैछु है साथीहरू। थोरै, त्यही पनि धेर छैन टमाटर पनि। अनि त्यही हो, अब यो टमाटरलाई चाहिँ म मजाले छोपिदिन्छु है, मासुले नै यसरी छोपिदिन्छु। अब यसरी छोपेपछि त्यसको मासु माथि चाहिँ मैले लसुन, अदुवा अनि जिराको धुलो अघि रेडी बनाएको छु। यसलाई चाहिँ म चाहिँ अब यसरी हालेर फेरि अब यसलाई चाहिँ म पकाउँछु है साथीहरू। हेर्दै गर्नुहोला है त। भएको रहेछ ए आहा, म चाहिँ अब बिस्तारै गर्नु आउँदैन है साथीहरू, कन्टाउरा कन्टाउ। अब आज चाहिँ मासु यस्तो भइसकेको छ है। अब मैले टमाटर हालेर पनि टमाटर पनि पाकिसक्यो। पाकिसक्यो भन्दा पनि अब कुनै चाहिँ पाकेकै रहेनछ है, काँचै। कुनैलाई चाहिँ फेरि टमाटर मनपर्छ नि त, कुनैलाई चाहिँ पाकेको। अब सधैँ चाहिँ मेरो पाकिरहेको थियो, तर आज चाहिँ काँचो काँचै भएछ। अहिले यो बर्खाको टमाटर त्यति राम्रो छैन नि त, त्यति मजाले पाक्दैन, त्यही भएर नत्र म चाहिँ अब टमाटर चाहिँ मजाले पकाउँछु कि। कोही चाहिँ अब काँचो मन पराउँछ, कोही चाहिँ मन पराउँदैन नि त, त्यही भएर के। अनि आजको मेरो अब मासु चाहिँ यस्तो भइसक्यो अब मैले पकाएको चाहिँ। त्यही नै हो साथीहरू। अब चाहिँ म फटाफट खाना दिनुपर्ने हुन्छ मेरो छोराछोरीहरू लगायत मेरो बिरामीहरू सम्पूर्णलाई है। यस्तो भइसकेको छ। अब चाहिँ ग्यास पनि मार्दा हुने भयो नि त। अनि तेल त थोरै लगाएको थिएँ साथीहरू, तर तेल पनि अलिअलि त देखिएछ कि। अनि यस्तो भयो है आजको परिकार चाहिँ मेरो फाइनल्ली गाइज। यी साथीहरू, यिनीहरूको भात चाहिँ मैले यसरी रेडी बनाइदिएको छु है, फिला राखिदिएको छु।
तेरो त्यो फिला
अनि अलिक यता आइज न, भिडियोमा भेट्दैनस्।
म त
एकछिन नखान।
आयुषलाई देखियो
अँ हुन्छ।
छोरमा खुट्टा राख्ने जग्गा भएन।
खुट्टा होइन, हल्ला नगरी खाने, अलिक यता आइज, टक्कै देखाइदिनु।
मम्मी दाल खाएन।
यो साह्रै मेरो छोरी चाहिँ गनगनी छ है, दाल पनि खानु मान्दैन। यो के हो यस्तो?
दालै खानु मन लाग्दैन।
तेरो बानी सिक्दैछ फुपूको भाषा।
बिहोरा चाहिँ दुईजनाको मिल्छ है। यो मेरो कान्छा छोरा र यो मेरो छोरीको दुईजनाको बिहोरा चाहिँ सकिने बानी छ, मिल्छ के झन् झनै। योभन्दा यो 6 दिनको मात्रै कान्छो छ है, यिनीहरू चाहिँ सब बराबरको हो। त्यही भएर मेरो कान्छा छोरा मसँगै हुर्केको। यो मोल्न नानी सजिलो छ। माइला काका भात पनि खानु आएन, उसको भात पर राखिदिइरहेको छु। के गर्ने होला भाइ, बोलाउँदा पनि सुन्दैन। लु खाऊ, आज चाहिँ अब मेरो कान्छा छोरासँगको भिडियो है। नखाने होइन त दाल, दुईजनाले खायो भने मार है त। लु खाऊ है, म माइला काकालाई बोलाइ हेर्छु कहाँ गयो गयो माइला काका।
यी के हो जस्तो
नङ काट्नु पठाएको थिएँ कि चाबी भेटेर बाहिर निस्केर हिँड्यो।
जानु मसँग त।
तँसँग छ? ए साथीहरू, साह्रै दुःख दियो कि यो भिडियो फेरि अहिले बन्द भएछ कि आफै। के भएर मेरो सर्ट भिडियो हालेको पनि ऊ अपलोडिङमै देखाउँछ, ऊ पनि अपलोडिङमै देखाइराखेको छ। त्यो लङ भिडियो हालेको पनि खै के गरेको पनि थाहा छैन, कसले के छुइदियो कि खै के भयो भयो त्यो के गर्नुपर्ने थाहा छैन है। लु खाऊ है।
तेरो अर्को गिलास खोइ,
उतै छ।
चुस्नेवाला गिलास।
उता त खान आँटेको।
होइन, बेन्जुले कसले पो दिएको होइन, बेन्जुले होइन।
बेन्जुले दिएको होइन त।
छुड्याम खेल्दा नि त्यही सिला सुला मात्र खेलाउने।
कहाँ बस्छ त्यो बेन्जु?
खै सुरुमा चाहिँ त्यो पर बस्छ होइन, अहिले फेरि घर सरेको रहेछ।
तिमीहरूलाई दबाई दिएको साथी? छैन दिएको? लु खाँदै गर, म तिमीहरूलाई दबाई दिन्छु। दाल खाने आइसले?
नै छ
पुग्छ? म तिमीहरूलाई दबाई दिएर आउँछु, लु तिमीहरू खाँदै गर है। सामु चाहिँ त्यो फुको भात कहिले खाइसक्दो रहेछस् त? दाल खानु नमान्नेलाई।
कुरकुर कार कार कुरकुर कार कार।
कुकुर कार कुकुर कार कुकुर कार।
Dragon fly, dragon fly.
के कल सानो पेन।
त अस्ति नै हुस्से लागेको छ नि त अलिक जाडोको बेला,
अँ।
त्यतिखेर राति
अँ।
हेर्दै थियौँ
हरेक खोला बगिजाने खोला।
भिडियो,
त्यतिखेर के राति?
अन्जुको भिडियो हेर्दै थियौँ क्या।
कुमार
मेरो मम्मीको, मेरो मम्मीको कार्टुन कारहरू नखाने।
हँ?
खान्छु नि।
नङ काटेको माइलाले?
अँ।
खोइ खोइ हेरौँ त माइला, न हेरौँ न, के को काट्नु नि माइला?
हो।
नङ काट्नु है भन्दै थिएँ, काट्नु पऱ्यो नि त। इदा नङ काट्नु भनेको थिएँ नि त। अनि हिँडेको माइलालाई, माइला काका नङ काट्ने बोकेर नङ काट्ने पनि ल्याएन होइन?
यहीँ छ।
ल्यायो? नङ त काटेन होला नि त, के भनेर। म पनि अब भात खान्छु नि बाबा।
भिडा पाइहाल्यो।
दाल खाने आइसले?
अनि खानु भएन।
नखाने?
अँ।
समसाके साबुले कहिले भात खाइसक्ने? तँ दाल दिन्छु, त्यसरी नै खाने? लु त्यसरी नै खाइबस। मिठो भयो आयुष मासु कि मिठो भएन?
मिठो छ।
मन पर्यो कि परेन?
मामु कोही पुरानो टोल जाने हो?
खै को त के गर्नु, जाने कि नजाने?
म त जाने।
जाने, मानि जाने।
कहाँ?
पुरानो टोल। पुरानो टोल।
पानी जहाँ पायो त्यही खाने होइन नि त। मैले पानी भनेको त गिलासमा के गिलासमा।
कहिले?
अहिले नि भोलि बिहान।
हल्ला कत्रो गरेको उता दाल यहाँ हालेर खानु दाल।
बाबाले पुऱ्याइदिनु होला।
होइन मामा।
बाबा।
अहिले कहाँ गएको स्कुटीमा?
हँ?
स्कुटीमा कहाँ?
को? कहाँ?
बाबा।
बाबा हुनु।
के लिनु?
उता दादा।
अब चाहिँ हप्तै पछि आउने आइसहरू पनि धरान कि फेरि बिर्सिने?
खै।
बिर्सेको थियो नि त नि आयुषहरू त धरान्द्रले बिर्सिसकिरहेको थिएँ।
होइन, जान्दैन, मान्दैन त्यसलाई।
साथी नपाएर हो।
अँ।
आ त यो को को आएको यो दिन?
रिदम म यो दिन रिदम म।
ए अब अनि अर्कोचोटि पनि त यसरी नै आउँदा हुन्छ नि त।
अर्कोचोटि चाहिँ सबै लिएर आउने ल।
मानेको त तिनीहरूले।
मान्दैन रे त अनि।
नमानेको के गर्नु?
उहिले त भनेको हामीले।
कसले?
मैले त सक्दिनँ नि।
भनेको?
मम्मी।
लु लु, छिटो खा न सरसर। के को फुको भात खान्छ? यस्तो फुकोहरूमा नि खानु हुँदैन है। दाल लगाइदिउँ।
यो झिक्दिनु, सानो सानो पिस बनाइदिनु न। कस्तो ठुलो पिस।
खाइसक्छस् मासु?
खाइसक्छु होला।
होला मात्रै।
खाइसक्ने भनिरहेको छ।
खाइसक्दैनस् भने राखेर बेलुका खा है।
हुन्छ।
म पनि भात खान्छु। लु, अब चाहिँ अब खाना खाएको भिडियो यति नै हो साथीहरू। म पनि खाना खानु पऱ्यो बन्द गरेर। त्यही नै हो। अब आजको भिडियो पनि यस्तै नै है, यस्तै नै होइन, यहीँ बन्द गर्छु। लु, आजको भिडियो चाहिँ मेरो अब कान्छा छोराको पनि बनाइदिएको, त्यही हो मेरो छोराछोरीहरूको। अनि अब यतिन्जेलसम्म मेरो भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै हजुरहरूको शुभ दिन, ह्याप्पी डे भन्छ कि के भन्छ, इङ्ग्लिसमा आउँदैन, त्यही नै हो। अनि मेरो नयाँ साथीहरू बनिनु भएको छ भने चाहिँ म बिस्तारै फलो गर्नेवाला छु भन्दै बाई बाई गाइज, शुभ दिन, हजुरहरूको दिन शुभ रहोस्। Okay, bye bye.